गणतन्त्र दिवसको दिन बिहानदेखि काठमाडौँको उपत्यकाको यातायात ठप्प। राजावादीहरूले निर्णायक आन्दोलन गर्ने भनेपछि केपी शर्मा ओलीले दिएका थिए चेतावनी। एमाले राजधानी नै कब्जा गर्ने चेतावनी दिएपछि राजावादीहरू पनि आक्रोशित। गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न शासकीय चरित्र बदल्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। गणतन्त्रको विकल्प पक्षगामी वंशीय तन्त्र हुन सक्दैन, अध्यक्ष दाहाल। आज 18औं गणतन्त्र दिवस सैनिक मञ्च टुडीखेलमा विशेष समारोह हुँदै उपाध्यक्ष घिमिरेद्वारा संविधानको मौलिक हक कार्यान्वयनमा जोड। आफ्ताब आलम रियादेखि प्रचण्डलाई प्रधानमन्त्री केपी ओलीको फोनसम्म। बिहिबार रत्न पार्कमा भागबण्डा एमालेलाई 2 बजेसम्म, त्यसपछि राजावादीलाई। 16 वर्षको तोकेको व्यक्ति 9 वर्षमै छुटे अनि पूर्व पत्नी र 2 छोरीको गरे हत्या। बंगलादेशमा राजनीतिक प्रदर्शनले दैनिक जीवन अस्तव्यस्त। पूर्व मन्त्री लालबाबु पण्डितकी पत्नीको निधन के भएको थियो त? आज गणतन्त्र दिवस सार्वजनिक बिदा। लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बोकेका नागरिकलाई निराश बन्न नदियो, राष्ट्रपति रामचन्द्र पौडेल। अधिकांश प्रदेशमा वर्षातको सम्भावना। गणतन्त्र जनजीवन एकता र गणतान्त्रिक शक्तिको सहकार्य अपरिहार्य, पुष्पकमल दाहाल प्रचण्ड। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्नेमा ओली र देउवा सहमत। के देलान्त गृहमन्त्रीले राजीनामा। प्रधानमन्त्री ओलीबाट गणतन्त्र दिवसको शुभकामना। संविधानको रक्षा र गणतन्त्रात्मक शासन प्रणालीको संस्थागत विकास मार्फत मात्रै समृद्धि हासिल गर्न सकिन्छ, शेरबहादुर देउवा। गणतन्त्र नेपालमा राज संस्था पुनर्स्थापनाको मुद्दा जीवितै रहनुको कारण के? कोशी प्रदेशसभाको बैठकमा सांसदले भिजिट भिसामा बोलको गीत गाएपछि भाइरल। मौसम पूर्वानुमान आज यी प्रदेशमा हुनेछ चट्याङसहित वर्षा। गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न शासकीय चरित्रलाई बदल्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। अन्तर्राष्ट्रिय सगरमाथा दिवस आज मनाइँदै सार्वभौम नेपाली जनतालाई प्रतिनिधिद्वारा गणतन्त्र घोषणा गरिएको आज राजावादीले चर्काउँदैछन् आन्दोलन। भिजिट भिसाबारे आफूलाई सोधिएको प्रश्न पन्छाए गृहमन्त्री लेखकले कर्मचारीलाई दोष दिए। काँटा चम्मचसम्म नछान्ने ज्ञानेन्द्रको लालच। तरुण दलको लमजुङ अधिवेशनमा खुकुरी हानाहाना, खुकुरी हान्ने व्यक्ति पक्राउ। अलिकति बुद्धि भएका मानिस राजतन्त्र फर्किन्छ भन्ने हल्लाका पछाडि लाग्दैनन्, पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको जिकिर। राजनीतिक दलहरूले निर्बाध रूपमा काम गर्न नपाएको नेकपा एमाले नेताको भनाई। कुरा काट्नेहरूले गल्ली गल्लीमा भेटिन्छन्, आशावादी हुनुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओली। उच्च अदालतले भन्यो आलमको घरमा बम पड्केको र इँटा भट्टामा जिउँदै मान्छे जलाएको प्रमाण भेटिएन। महेश बस्नेतको रवि लामिछानेलाई सङ्गीन आरोप। रवि लामिछाने सहकारी ठग मात्र होइन, राष्ट्रवादी ठगको संरक्षक हो महेश बस्नेत। प्रधानमन्त्री नै राजावादीलाई जिस्काउँदै हिंसा भड्किने डर, कस्तो होला त आजको आन्दोलन? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट, देशदेखि या विदेशबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एकै दिन सत्तारूढ दल नेकपा एमाले र राजवादी समूहले काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एमालेलाई भिरकुटी मण्डपमा 10:30 बजेदेखि कार्यक्रम सुरु गरेर 2:15 बजेसम्म सक्ने प्रशासनले अनुरोध गरेको छ। त्यसपछि शान्ति बाटिका क्षेत्रमा प्रदर्शनका लागि राजावादीलाई समय दिएको छ। एमाले बिहिबार गणतन्त्र दिवस मनाउने कार्यक्रम छ। एमाले गणतन्त्र दिवसको अवसरमा आयोजना गर्ने उत्सवलाई सफल पार्न पार्टीका शीर्ष नेताहरूको जिम्मेवारी बाँडफाँड गरिसकेको छ। उपत्यका जनप्रदर्शनमा ठूलो संख्यामा सहभागी गराउने ललितपुर र भक्तपुरको संयोजन गर्न उपाध्यक्षहरू क्रमशः अष्टलक्ष्मी शाक्य र गुरु बराललाई जिम्मेवारी तोकिएको छ भने उपत्यका विशेषको संयोजनमा जिम्मेवारी सचिव योगेश भट्टराईलाई दिएको छ। काठमाडौँको 10वटा निर्वाचन क्षेत्रबाट प्रदर्शनमा सहभागी हुने नेता कार्यकर्तालाई भिरकुटी मण्डप जान भनिएको छ। निर्वाचन क्षेत्र नम्बर 9, 8, 9, 10 का लागि शहीद गेट तोकिएको छ भने निर्वाचन क्षेत्रबाट सहभागी हुने शहीद गेटबाट रत्नपात नघुमी सिधै भिरकुटी मण्डप जानेछन्। त्यस्तै निर्वाचन क्षेत्र 5, 6, 7 का लागि कमलादी तोकिएको छ। त्यहाँबाट पुतली सडक हुँदै जुलुस भिरकुटी मण्डपमा जानेछ। निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3, 4 को लागि दिल्ली बजार तोकिएको र त्यहाँबाट जुलुस सिधै पुतली सडक हुँदै भिरकुटी मण्डप जाने तयारी तय गरिएको छ। यता राजवादीले पनि काठमाडौँ केन्द्रित आन्दोलन आजबाट सुरु गर्ने, व्यवस्था उल्टाउने जनविद्रोहको घोषणा गर्ने गरिसकेको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले रत्न पार्कमा आन्दोलन गर्ने बताएको छ।
संस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना र संघीयता खारेजी लगायतका माग राखेर तय भएको यो आन्दोलनलाई राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय नेपाल लगायतका विभिन्न पार्टी र समूहको समर्थन रहेको छ। गत शनिबार आयोजित जागरण सभामा 15 गते दिउँसो 12 बजे रत्न पार्कमा भेलाउन आह्वान गरिएको थियो, तर उनीहरूले प्रदर्शनको लागि स्थानको अनुमति भन्ने लिएका छैनन्। केही दिनअघि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीले बिहिबार काठमाडौँलाई नियन्त्रणमा राख्न पार्टीका कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सोही कारणले यसपटक सुरक्षा व्यवस्थामाथि चासो बढेको छ। राष्ट्रिय युवा संघको राष्ट्रिय स्वयंसेवक भेलालाई सम्बोधन गर्दै उनले भनेका थिए, 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रणमा हुनुपर्दछ। उनले यो अभिव्यक्ति दिएपछि निकै विवादित बनेको थियो। यसरी एकै स्थानमा प्रदर्शन गर्दा एमाले र राजावादी बीच मुठभेडको सम्भावना बढेपछि प्रशासनले छुट्टा छुट्टै समय उपलब्ध गराएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। शाही दमन चिरेर जनताले इतिहास लेखेको दिन आज हो। मुकुटको होइन मुलुकको हितको स्थान पाएको दिन, सिंहासनको अभिमान तोडेर नागरिकको स्वाभिमान स्थापित भएको दिन। उनले अगाडि भनेका छन्, जनताको 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षले विजय प्राप्त गरेर गणतन्त्र आर्जन गरेको दिन आज 18औं गणतन्त्र दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ, उहाँले बताउनु भएको छ। दशकको अवसरमा मूल समारोह समितिले टुडेखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारी उच्च पदस्थ व्यक्तिको सहभागिता रहने बताइएको छ। नेपालको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडीबाट आएको जल बाष्पयुक्त हावाको पनि आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा बिहिबार राति भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भागमा केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी राति गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी देशको भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रको सबैभन्दा ठूलो शत्रु ढिलासुस्ती, अनियमितता र बेथिति भएको बताएका छन्। गणतन्त्र दिवस 2082 को अवसरमा शुभकामना सन्देश दिँदै उनले गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्नका लागि राजनीतिक उपलब्धि मात्र पर्याप्त नहुने र यसका लागि शासकीय चरित्रलाई बदल्नु पर्नेमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शासकीय चरित्र, राजनीतिक पार्टी र नेताको चरित्रलाई बदल्नु पर्ने आवश्यकता औल्याएका छन्। सन्देशमा उनले भनेका छन्, हाम्रो शासकीय चरित्रलाई बदल्नु पर्ने हुन्छ। गणतन्त्र उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीतिक, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष, प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्नु हुन्न भन्ने म ठान्दछु। उनले लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बोकेका नागरिकलाई निराश बन्ने अवस्था आउन नदिने काम गर्नुपर्नेमा जोड दिएका छन्। जबसम्म प्रत्येक नागरिकको जीवनमा आशाको दियो बल्दैन त्यति बेलासम्म हामीले रगत र पसिनासँग साटेको संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा हुँदैन, उनले भनाइराखेका छन्। नागरिकले सुशासन सहित समृद्धि, रोजगारी अवसर, स्रोत साधन न्यायोचित वितरण, सामाजिक न्यायको प्रबन्ध खोजेको र आर्थिक विकास बिना यी कुनै पनि सम्भव नभएकाले सबै गम्भीर भएर लाग्नुपर्नेमा राष्ट्रपतिले जोड दिएका छन्। राष्ट्रपति पौडेलले उपलब्ध स्रोतको अधिकतम प्रयोग गरी नागरिकको जीवनस्तर बदलेर मात्र आशा जागृत गर्ने उल्लेख गरेका छन्। उनले सन्देशमा भनेका छन्, त्यसैले हाम्रो स्रोत साधनको उच्चतम प्रयोग गर्न आवश्यकता छ, अनि मात्र हामी हाम्रो कृषि, पर्यटन, ऊर्जा लगायत औद्योगिक र सेवा क्षेत्रलाई बलियो बनाउन सक्दछौँ, अनि मात्र आर्थिक विकास र समृद्धि प्राप्त हुन्छ। गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न सक्छौँ, त्यसले मात्र नयाँ आशाहरू निर्माण हुन सक्छन्। हाम्रो गणतन्त्र सबल, सफल र परिणाममुखी हुँदै जान्छ। यो नै आजको लागि हाम्रो ऐतिहासिक अभिभारा हो, उनले बताएका छन्। त्यस्तै पूर्व मन्त्री एवं नेकपा एमाले नेता लालबाबु पण्डितकी पत्नी शोक परेको छ। उनी पत्नी विमला महतको गए राति निधन भएको छ। उपचारको क्रममा 12:45 बजे पत्नीको निधन भएको पण्डितले जानकारी दिएका छन्। उनको जन्म 2022 साल असोज 2 गते ललितपुरमा भएको छ। नेकपा एमालेको बल्खु स्थित तत्कालीन पार्टी कार्यालयमा उनीहरूबीच जनवादी बिहे भएको थियो। करिब 1.5 वर्षदेखि माइसाइटिक्स भन्ने रोगबाट ग्रसित थिइन्। केही दिन अगाडि अस्पतालको बेडमा पत्नी रहँदा तस्बिर राख्दै पण्डितले भनेका थिए, जीवन सङ्घर्ष हो प्रिय, हामी बढी पीडामा छौँ, सधैँ यस्तै रहँदैनौँ, छिटो निको होस्, शुभेच्छाप्रति कृतज्ञ छौँ उनले लेखेका थिए। तर आफ्नी पत्नी गुमाउनु परेका पण्डित पीडामा रहेको बताएका छन्।
दोस्रो जनआन्दोलन पश्चात 2064 चैत्र 28 गते संविधान सभाको चुनावको तयारी भइरहेको थियो। त्यसको अघिल्लो दिन रौतहटको राजपुर फरदाबादमा काङ्ग्रेस नेता अफ्ताब आलमका कार्यकर्ता बम बनाउने सिलसिलामा विस्फोट भई घाइते भएको खबर आयो। उक्त घटनालाई ढाकछोप गर्न र प्रमाण नष्ट गर्नका लागि आलमले घाइतेहरूलाई जिउँदै इँटा भट्टामा जलाएको खबर सनसनीपूर्ण रूपमा फैलियो र बाहिरियो। घटनाबाट बाँचेर उम्कन सफल प्रत्यक्षदर्शी र मृतकहरूका परिवारले सूचना दिएपछि प्रहरीले घटनास्थलमा अनुसन्धान गर्दा त्यहाँ बम विस्फोट भएको तथ्य खुलेको चर्चा भएको थियो। तर उनै आलमले अहिले उच्च अदालतबाट केही पनि प्रमाण नभेटिएको भन्दै सफाई पाएका छन् भने पीडितहरू झन पीडामा परेका छन्। जेठ महिनामा तराईमा हुने गर्मीले जति पसिना छुट्छ त्योभन्दा निकै पसिना छुटाउने घटना थियो। बुधबार बिहान बुटोल 11 कालिका नगर एक महिला र दुई बालिकाको हत्या भएको खबरले होराइजन चोक नजिकै मिलिजुली पथमा मर्निङ वाक निस्केकाहरू पनि जम्मा भइसकेका थिए। स्थानीयको भिड नै लागेको थियो। स्थानीय सुजन कोइरालाको घरमा 34 वर्षीय दिपा बस्याल र उनको दुई छोरी 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानीको बेभत्स हत्या भएको देखिएको थियो। दिपा पाल्पाको तानसेन नगरपालिका 7 मा रहेको कुनसरे आधारभूत स्वास्थ्य केन्द्रकी अनमी थिइन्। मंगलबार अफिसको ड्युटी सकेर उनी बेलुका बुटोल झरिन्। उनी आफन्तको बिहेका लागि बुटोल झरेकी थिइन्, तर दुई छोरीलाई साथमा लिएर उनी पूर्ववत सुजन कोइरालाको घरमा पुगिन्। प्रहरीले उनी किन कोइरालाको घरमा गइन् भन्ने कोणबाट अनुसन्धान अगाडि बढाएको छ। इलाका प्रहरी कार्यालय बुटवल प्रहरी नायक परीक्षक इन्द्र राणा हत्यामा संलग्न भएको आरोपमा दिपाका पूर्वपति 35 वर्षका सुजन कोइरालालाई उनकै निवासबाट नियन्त्रणमा लिएको बताएको छ। उनले अनुसन्धान जारी रहेको जानकारी दिएका छन्। सम्बन्ध विच्छेद भएको एक दशकपछि कि दीप सुजनको घर गइन् भन्ने विषयमा अहिले प्रहरीले तथ्य फेला पार्न सकेको छैन। त्यसो त जतिबेला उनीहरू बीच सम्बन्ध विच्छेद भएको त्यसबेला कोइराला जेलमा थिए। दिपा बाहिर खुल्ला आकाशमा दिपा र सुजन बीच 2069 सालमा विवाह भएको थियो। तर त्यही वर्ष आफ्नै दाइ सुदीप कोइरालासँग सुजनको सम्पत्ति आर्थिक लेनदेनको विषयमा विवाद हुँदा चर्कियो र सुजनले दाइ सुदीपको हत्या गरे। कर्तव्य ज्यान र चोरी मुद्दामा उनीमाथि आजीवन कारावासको फैसला भयो। त्यसपछि सुजन र दिपाको सम्बन्ध चिसियो र जेलमै भएको बेला 2072 सालमा दिपाले सुजनसँग सम्बन्ध विच्छेद गरेकी हुन्। पहिलो घरबार बिग्रियो, श्रीमान र उनको परिवारसँग सबै सम्बन्ध तोडियो। उनी माइतीमै बस्न थालेकी थिइन् र दोस्रो बिहे गरेर अहिले जन्माएका छोरीसँगै आफूले पनि ज्यान गुमाएकी छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन आह्वान गरेका छन्। गणतन्त्र दिवस 2082 को अवसरमा शुभकामना व्यक्त गर्दै प्रचण्डले गणतान्त्रिक सोच, शैली र आचरणको विकास गर्दै जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन आह्वान गरेका छन्। उनले भने गणतन्त्र दिवसले हामी सबैमा गणतान्त्रिक सोच, शैली र आचरणको विकास गर्दै गणतान्त्रिक शक्तिहरूबीचको बलियो एकता र सहकार्यका साथ फेरिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन प्रेरित पुगोस्। पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। गणतन्त्रको रक्षा, प्रयोग र विकासका लागि गणतन्त्रको जननी शक्तिलाई थप बलियो बनाउँदै गणतान्त्रिक शक्तिहरूबीचको सहकार्य मजबुत बनाउन आजको आवश्यकता रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले प्रतिगामी तत्त्वहरू गणतन्त्र विरुद्ध सलबलाउने प्रयत्न गरिरहेको बताएका छन्। शुभकामना सन्देश मार्फत भनेका छन्। उनले अहिले एकातिर सरकार सञ्चालनमा देखिएको व्यथितिका कारणले जनतामा निराशा र असन्तुष्टि बढाउने काम भएको छ भने अर्कोतिर त्यसलाई आफ्नो पुनरुत्थानको आधार बनाउने दिवा सपनाका साथ प्रतिगामी तत्त्वहरू गणतन्त्र विरुद्ध सलबलाउने प्रयत्न गर्दैछन्। यो बेलामा यथास्थिति र प्रतिगामी दुवै खाले हरकतको विरुद्धमा सङ्घर्ष गर्दै गणतान्त्रिक व्यवस्था र अग्रगामी परिवर्तनको पक्षमा दृढतापूर्वक उभिन सच्चा गणतान्त्रिक शक्तिहरूको कारोबार बन्न पुगेको छ। नेपाली जनताको वीरतापूर्ण सङ्घर्ष र बलिदानपूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भएको छ। यसले पितृसत्तात्मक जहानीय सामन्ती राज संस्था राजतन्त्रको अन्त्य गरी सम्पूर्ण उत्पीडित समुदायको अधिकारसहित राज्य सत्तामा समावेशी र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको उनको भनाइ रहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा नदिने भएका छन्। सडकदेखि सदनसम्म उनको राजीनामाको माग उठ्दै गर्दा उनले तत्काल राजीनामा नदिने बताइएको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल राजीनामा दिनु नपर्ने बताएपछि उनी रोकिएका हुन्। तर विपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छन्। राष्ट्रिय सभामा समेत उनको राजीनामाको मागको आवाज उठेको छ। सदनमा मात्र होइन, सडकमा समेत राजीनामाको माग उठिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितको दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्दै आएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको थियो। बुधबार समेत विपक्षी दलहरूले उनको राजीनामा माग गर्दै सदन अवरुद्ध गरेका छन्। सभामुख देवराज घिमिरेले सदन खुलाउने प्रयास गर्दै छलफल गरेका छन्, तर विपक्षीले आफ्नो अडान नछाडेपछि बुधबार बस्ने भनिएको बैठक स्थगित भएको छ। विपक्षीहरूले विरोध जारी राखेपछि बैठक सूचना टाँसेर बिहिबार आज दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। विपक्षीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामालाई बटम लाइन बनाएका छन्। सदनको अवरोध खुलाउनका लागि प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार र टेलिफोनमा संवाद गरेका थिए, तर प्रचण्डले गृहमन्त्री लेखकको राजीनामा गराएर सदनलाई जानकारी गराउन सुझाव दिए। प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति देउवा र गृहमन्त्री लेखकलाई बालुवाटारमा सँगै राखेर प्रचण्डलाई टेलिफोन संवादमा गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने र संसद अवरुद्ध खुलाउने कुरा गरेका थिए, तर प्रचण्डले गणतन्त्रको सवालमा एकजुट रहेको बताउँदै गृहमन्त्रीले राजीनामा दिनुपर्ने जवाब फर्काएका थिए। राजीनामा दिनु नपर्ने ओली देउवा सहमत रहेका छन्। प्रधानमन्त्री ओली र सभापति देउवाबीच बैठकमा गृहमन्त्री लेखकले राजीनामा दिन नपर्ने निष्कर्ष निकालेका छन्।